जय श्री कृष्ण। श्री कृष्ण ज्योतिषमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। के तपाई इच्छाहरू पूर्ण नभएर ग्रस्त हुनुहुन्छ? भनेका इच्छा चाहनाहरू सम्पूर्ण भइरहेका छैनन्, जीवनमा पराजयले घेरिएको छ, हरेक कामहरूमा असफलता प्राप्त भइरहेको छ भने आउँदो यही 24 फेब्रुअरी 2025 तदनुसार 12 फाल्गुन 2081 को दिन पर्न गइरहेको विजया एकादशीको महिमा, यसको जीवनमा उपयोग र भगवान श्री कृष्ण र युधिष्ठिर बीचको संवाद म तपाईहरूलाई बताउन गइरहेको छु। र यो श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि हामी सबैका आराध्य देव भगवान पशुपतिनाथसँग नमन गरेर आजको श्रृङ्खला अगाडि बढाउँदछु।
ॐ नमः शिवाय।
स्वागत छ तपाईलाई। म सर्वप्रथम नेपाल तथा अस्ट्रेलियामा रहनुहुने सम्पूर्णलाई विजया एकादशीको पञ्चाङ्ग अवगत गराउँदछु। एकादशी तिथि 23 फेब्रुअरीको दिन सायं 7:25 प्रारम्भ हुन्छ भने यो भोलिपल्ट सायं 7:14 रहन्छ र यस कारणले हामीले एकादशी सोमबारको दिन 24 फेब्रुअरीको दिन मनाउनेछौँ। तिथि एकादशी भइहाल्यो। सोमबारको दिन पूर्वाषाढा नक्षत्र, सिद्धि योग र बाबाको करण परेको छ, जुन चाहिँ लगभग लगभग 7:26 पछि बालव करण स्टार्ट हुन्छ। र सरस्वती यो पञ्चाङ्गको महिमालाई हेर्नुभयो भने एकादशी तिथि बुध ग्रहले यसको चाहिँ स्वामित्व गर्नुहुन्छ। पूर्वाषाढा नक्षत्र शुक्र ग्रह, सोमबार चन्द्रमाको अधीन रहन्छ र सिद्धि योग मङ्गल ग्रहको अधीन रहन्छ र बालवकरण पनि के गर्छ, चन्द्रमाको अधीन रहन्छ। यस कारणले गर्दाखेरि यो सोमबार एकादशीको महिमा जसको बिजनेस व्यापारमा प्रगति हुन सकिरहेको छैन, वैवाहिक सम्बन्धमा समस्या आइरहेको छ, धनजनको राम्रो बरकत भइरहेको छैन, तपाई सम्पत्ति र सम्पदासँग सङ्घर्ष गरिरहनु भएको छ र जीवनमा थुप्रै पराजय भोगिरहनु भएको छ भने यो सोमबारे एकादशी अति नै सार्थक र सिद्ध हुन सक्दछ। र नेपालमा रहनुहुनेहरूले प्राप्त गर्नुहुने जुन पञ्चाङ्ग छ, यो पञ्चाङ्ग 11 फाल्गुन 2081 को दिन 2:14 प्रारम्भ एकादशी सुरु हुन्छ भने एकादशीको समापन भोलिपल्ट 12 फाल्गुन 2081 को दिन दिउँसो 2:03 समापन हुन्छ र उदय तिथि छ। उदय तिथिको महिमा अनुसार नेपालमा रहने हुनेहरूले एकादशी 12 फागुन 2081 को दिन मनाउनुहुनेछ। र यो दिन एकादशी तिथि भइहाल्यो। सोमबारको दिन पूर्व साढा नक्षत्र, सिद्धि योग र बालवकरण नेपालमा रहने हुनेहरूले पनि प्राप्त गर्नुहुनेछ। र सोमबारे एकादशी अति नै अति नै महत्त्वपूर्ण एकादशी हो। बिजनेसको लागि, व्यापारको लागि, धन सम्पत्ति र सम्पदाको लागि, आत्मिक शान्तिको लागि र धार्मिक उत्थानको लागि पनि यो अति नै महत्त्वपूर्ण एकादशी रह्यो। र जबसे हामीले एकादशी व्रत त गर्ने भन्छौँ, तर एकादशीको व्रत यसको कथा श्रवण बिना, यो कथाको स्मरण बिना र यो कथाको मर्म बिना हामीलाई सम्पूर्ण कुराहरू एकादशीको व्रत किन गर्ने भन्ने कुराको जुन एउटा सार छ, जुन एउटा महिमा छ, त्यो महिमा पूरा हुन भने सक्दैन। र यहाँ म तपाईँलाई प्रसङ्ग ल्याउँछु भगवान श्रीकृष्ण र युधिष्ठिर बीचको संवाद। भगवान श्रीकृष्ण युधिष्ठिरलाई एकादशीको कथाहरू दिइरहनु भएको छ र युधिष्ठिरले सम्पूर्ण कथाहरूलाई बहुत व्यापक रूपमा मनन गरिरहनु भएको छ। र भगवान श्रीकृष्णलाई युधिष्ठिर सोध्नुहुन्छ, हे देवकी नन्दन, हे केशव, फागुन महिनाको कृष्ण पक्षको एकादशीलाई के नामले चिनिन्छ र यो एकादशीको व्रत गर्नाले के पुण्य प्राप्त हुन्छ, पुण्य फल के छ भनेर देवकी नन्दन श्रीकृष्णलाई कुन्ती नन्दन प्रश्न गर्नुहुन्छ। र भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, यही प्रश्न नारदजीले पनि ब्रह्मा पुष्प कमलमा बस्ने, ब्रह्म कमलमा बस्ने ब्रह्माजीलाई पनि नारदजीले यो प्रश्न गर्नुभएको थियो र नारदजीलाई भगवान ब्रह्माजीले यसको फल महिमा कथन गर्नु भएको थियो। यो अति नै पापनाशक छ, पापलाई हरण गर्न सक्छ, जीवनमा ठुलो पुण्य प्रदान गर्न सक्छ र विजय प्रदान गर्न सक्छ भन्ने कुराको महिमा व्याख्या गर्दै भगवान ब्रह्माले नारदजीलाई विजया एकादशीको महिमा बताइरहनु भएको छ। र भगवान ब्रह्मा भन्नुहुन्छ, त्रेता युगमा भगवान राम जसै वनवास जानुभयो, वनवास जान क्रममा उहाँ लक्ष्मण सहित सीता सहित एक पञ्चवटी जंगलमा बसिरहनु भएको थियो। यसै क्रममा लंकेश रावणले सीताको छलपूर्वक हरण गरिसकेपछि जसै भगवान रामलाई यो कुराको थाहा भयो, उहाँ आघात हुनुभयो, मन विक्षिप्त भयो र माता सीताको खोजीमा उहाँ निस्किनुभयो। निस्किएर जाँदै जाँदै गर्दाखेरि सर्वप्रथम जटायुसँग भेट भयो। जटायुसँग भेट भइसकेपछि भगवान रामले केही सूचना प्राप्त गर्नुभयो। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि उहाँले कबन्ध राक्षसलाई वध गर्नुभयो। कबन्ध राक्षसको वध गरिसकेपछि उहाँको भेट सुग्रीवसँग भयो। सुग्रीवसँग भेट भइसकेपछि हनुमानजीसँग भेट भयो र हनुमानजी जसै लंका पुगेर आउनुभयो, माता सीताको खबर लिएर आउनुभयो र त्यो खबर आउने बित्तिकै सम्पूर्ण बाँदर सेनाहरू र भगवान रामलाई लंका गएर माता सीताको उद्धार गर्नुपर्ने, लंकेशलाई पराजय गर्नुपर्ने चुनौती रह्यो। तर त्यो चुनौती पार गर्ने क्रममा त्यो जुन खोला थियो, लंकासम्म जाने जुन समुद्र थियो, त्यो समुद्रमा तर्ने योजना कसैले पनि सकेन। तब भगवान राम लक्ष्मणजीलाई सोध्नुहुन्छ, हे सुमित्रा नन्दन, हे सुमित्रा नन्दन, मलाई यो भनिदिनु पर्यो कि कुन पुण्य खर्च गरेर यो मार्ग प्रशस्त गर्न सकिन्छ कि हामी लंका पुगेर शत्रु पराजय गर्न सकौँ। तब सुमित्रा नन्दन लक्ष्मणजी मुसुक्क हाँस्नुहुन्छ र भगवान रामलाई भन्नुहुन्छ, हजुर सम्पूर्ण वेद पारङ्गत हुनुहुन्छ, पुराण पारङ्गत हुनुहुन्छ, यो सबै कुरा तपाईलाई थाहा छ र पनि तपाईँ मलाई सोध्नुहुन्छ। यस कारणले गर्दाखेरि बरु यहाँबाट आधा कोस पर बकदालभ्य ऋषिको आश्रम छ, हामी त्यहीँ गएर बकदालभ्य ऋषिसँग केही सल्लाह सुझाव लिगौँ। र राम लक्ष्मण बाँदर सेना सम्पूर्ण भएर बकदालभ्यको आश्रममा पुगे। भगवान रामले बकदालभ्य ऋषिलाई ऋषि वन्दन गर्नुभयो, नमन गर्नुभयो र बकदालभ्य ऋषिले पनि उहाँको स्पर्श हावभावबाट पत्ता लगाइहाल्नुभयो कि श्रीराम शरीर रूप लिएर यहाँ आउनुभएको रहेछ। जसै भगवान रामलाई देखिसकेपछि बकदालभ्य ऋषिले सोध्नुभयो, भगवान राम हजुर के कति कामले गर्दा यहाँ पाल्नुभयो? र भगवान श्रीराम मुस्कुराउँदै भन्नुहुन्छ, हे ऋषिवर, हे ऋषिश्वर, म आज यहाँ मेरो ठुलो समस्या पर्यो, तपाई मलाई भनिदिन पर्यो कि कुन पुण्यको प्रभावले गर्दा हाम्रा सम्पूर्ण सेनाहरू सहज रूपमा लंका पुग्न सक्छन् र लंकामाथि विजय गर्न सक्छन्। यो प्रश्न बहुतै गम्भीर रूपमा सुनेर बकदालभ्य ऋषि भन्नुहुन्छ, श्रीराम, यो आउँदो एकादशी भनेको विजया एकादशी हो। यो विजया एकादशीको पूजा तथा महिमाको म केही विधि बताउँछु, पूजा विधि बताउँछु। त्यसैले यहाँ बकदालभ्य ऋषिले भगवान श्रीरामलाई दिनुभएको यो स्पेशल पूजा विधि भएकोले हामी सम्पूर्णले पनि यो पूजा विधिलाई चाहिँ पालन गर्नाले विजया एकादशीको फल प्राप्त हुन्छ भन्ने कुराको सारांश हो। र उहाँ बकदालभ्य ऋषिले भगवान श्री रामलाई दिनुभएको यो एकादशी पूजा विधि छ, जसमा दशमीको दिन हुने बित्तिकै स्नान शुद्धि भएर एक कलशको स्थापना गर्नु। श्रीराम कलश माटोको नि हुन सक्छ, सुनको पनि हुन सक्छ, चाँदीको पनि हुन सक्छ। त्यो कलश स्थापना गर्नु र स्थापना यसरी गर्नु कि यसमा शुद्ध जल राख्नु, जल राखिसकेपछि केही पुष्प पल्लवहरूले यसलाई सजाउनु र दशमीको दिन यत्तिकै छोडिदिनु। जसै एकादशी लागिसकेपछि शुद्धि भएर यो कलशलाई श्रृङ्गारेर पुष्प पल्लवहरू लगाइदिएर माला चढाइदिएर पुष्प अक्षता सुपारी नरिवल चढाएर त्यस्तै गरी चन्दन अक्षता पुष्पगन्धहरू सम्पूर्णले यसलाई पूजा गर्नु अनि भगवानको सङ्कीर्तन गर्नु, सकिन्छ भने जागाराम पनि बस्नु। र जसै जागाराम बसिसकेपछि द्वादशी तिथि, भोलिपल्ट जसै द्वादशी तिथि लाग्छ, द्वादशी तिथिको दिन त्यो जललाई लिएर गएर के गर्नु भने नदीको स्रोत, तालाब अथवा जल स्रोतको समीपमा लिएर गएर प्रतिस्थापन गरिदिनु या छोडिदिनु भन्नुभएको छ। र त्यो जुन स्थापित गरेको घडा छ त्यो घडालाई जलस्रोतको छेउमा लिएर गएर राखिदिनु र त्यो राखिसकेपछि चाहिँ के गर्नु भने पूजा गर्नु, वन्दना गर्नु र जुन घडामा राखेको श्रीहरि नारायणको स्वर्णिम प्रतिमा छ, सुन रङको प्रतिमा छ, त्यो प्रतिमा र घडा भनेको वेद पाठी ब्राह्मणलाई, वेद पढ्ने ब्राह्मणलाई लिएर गएर दान गरिदिनु। यसो गर्नाले हे श्रीराम, तपाईको विजय चाहना, विजय इच्छा सफलता मिल्नेछ। र भगवान श्री राम लगायत सम्पूर्ण सेनाले लक्ष्मण सहित सम्पूर्णले विजया एकादशीको व्रत पारण गर्नुभयो। र यही पारणको प्रभावले के भयो भने भगवान श्री राम लंका पुग्नुभयो, माता सीताजीसँग भेट भयो, लंकेशलाई पराजय गरेर सम्पूर्ण सेनाले सफलता प्राप्त गर्यो। यसरी यो कथाको महिमा छ। र भगवान भन्नुहुन्छ यो भन्नेलाई पनि, यो कथाको वर्णन गर्नेलाई पनि फाइदा छ, यो कथा सुन्नेलाई पनि फाइदा छ। त्यसै गरी यो कथा जसले सुन्ला, जसले भन्ला, एकादशीको दिन जसले श्रवण गर्ला उसलाई पनि वाजपेयी यज्ञ गरे बराबरको फल मिल्नेछ भन्ने यो कथाको महिमा छ। र यसलाई सरस्वती ज्योतिषीय रूपमा हेर्ने हो भने हामी सबैले अति महत्त्वपूर्ण तरिकाबाट हेर्नुपर्छ। सूर्यको सञ्चरण कुम्भ राशिमा हुँदै गर्छ। कुम्भ राशि भनेको इच्छाको राशि, आयको राशि, चाहनाको राशि, साथी सङ्गति र सम्पूर्ण आफ्नो ग्रुप, पार्टी, सङ्गठनको राशि हो। यो सङ्गठनको राशिमा सूर्यको सञ्चरण हुनु भनेको इच्छाको लागि, चाहनाको लागि, सम्पत्ति र सम्पदाको लागि गर्ने जति पनि पौरख छ, भुजबली छ, त्यो भुजबली कहिलेकाहीँ चाहिँ पुण्यको अभावमा सम्पन्न हुन सक्दैन। यही भएर भगवान श्रीरामले बकदालभ्य ऋषिलाई अथवा चाहिँ सुमित्रा नन्दन लक्ष्मणजीलाई सोध्नु भएको प्रश्न, मेरो कुन पुण्यको प्रभावले म लंका पुग्न सक्छु र लंकेशलाई पराजित गर्न सक्छु, म विजय हुन सक्छु भन्ने प्रश्न हो। र यो प्रश्नको सही उत्तर यसमा पाइन्छ। र अर्को चन्द्रमाको सञ्चरण भनेको धनु राशिमा, धनु राशि भनेको गुरु बृहस्पतिको राशि हो। र यहाँ दान के को गराइरहनु भएको छ बकदालभ्य ऋषिले भने तपाईले स्वर्णिम प्रतिमा भनेको सुन, चन्द्रमा धनु राशिमा भयो भने सुनको दान गर्नु, कलश, सुनको कलश, तामाको कलश, चाँदीको कलश, अब त्यो पनि सम्पूर्ण कुराले पुगेन भने फोइलिङ पेपरको कलश, त्यो पनि पुगेन भने पात पतिङ्गरको कलश, माटोको कलश, कति छुट छ हाम्रो यो वैदिक सनातनमा भने ती सम्पूर्ण कलशको दान वेद पाठी ब्राह्मणलाई दिनु भनेको मतलब धनुराशि भनेको गुरुहरूको राशि हो। गुरु बृहस्पतिलाई दान दिनु, गुरुको ऋण मोचन गराउनु र जसले गर्दाखेरि चाहिँ के हुन्छ भने विजय प्राप्ति हुन्छ भन्ने कुराको यो छोटो जानकारी रह्यो। र अब यसमा अरू थुप्रै कुराहरू छन्। तपाईको जन्म यदि फागुन महिनामा भएको छ र धनु राशिको जन्म हुन्छ भने यो विजय एकादशीको आसपासको जन्म हुन्छ या विजय एकादशीकै जन्म हुन्छ। र यस पटकको जन्म जुन छ, यो पटकको समय जुन छ, यो विजय एकादशीको समय हो। यसरी मैले तपाईलाई छोटो रूपमा विजया एकादशी कसरी मनाउने, किन मनाउने भन्ने कुरामा अवगत गराएँ। मेरो भिडियो तपाईलाई मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तबसम्म सुन्नुभएको सम्पूर्णलाई धन्यवाद दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। जय श्री कृष्ण।